ल यस्तो छ है, पुरै छातीमै लागेर है आम्मो यस्तो भएछ। यस्तो छ है, टक्क लगाएर सर्पा रहेछ गाइजहरू। आम्मो डेन्जर तरिकाले बसिरहेको छ, ढुकिरहेको छ यसले पनि माल। So hello guys, welcome back to my new vlog. So आजको भ्लगमा स्वागत छ। अनि फेरि पनि मैले नयाँ भिडियो लिएर आइसकेँ। अनि आज पनि म चट्ट लाएर यता वन कुखुरा खोज्नु आइरहेको छु। अनि आज चाहिँ पसेको छ एउटा वन कुखुरा, काली छैन, आज चाहिँ वन कुखुरा पसेको छ चट्ट लाएर। अनि म चाहिँ यहाँ चट्ट आगो ताप्दै बसिरहेको छु, दामी पारामा आगो बल्दैछ। यता छ मेरो टोपी अनि टस्ट अनि ग्याटिसहरू यता छ। सो यस्तै छ भन्नुपर्छ। अनि अब यहाँ मजाले आगो ताप्ने एकछिन, त्यसपछि यो साइडतिर यहाँ पर चाहिँ सुनेको छ चट्ट लाएर वन कुखुरा, अलिक धेरै पर यहाँदेखि, यहाँ पर रुखदेखि यो पल्लो रुखदेखि पसेर सुनिएको छ। अनि यता आएर यहाँ चट्ट लाएर आगो तापेर बसिरहेको छु। यस्तो बबाल होइन, जाडो पनि फेरि त्यस्तै भइरहेको छ अहिले, जाडो बढेको छ आजदेखि चाहिँ गाइजहरू हाम्रोतिर। सो तपाईँहरूकोतिर चाहिँ के कस्तो छ नि कमेन्ट गर्नुहोला अनि पुरा भिडियो हेरेर साथ दिनुहोला गाइजहरू। यस्तै छ आज चाहिँ मेरो के भन्छ वन कुखुरा मार्नु सफल हुन्छ कि हुँदिनँ त्यो भरे थाहा हुन्छ। अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला गाइजहरू। यस्तो यी बबाल आगो चाहिँ फुकेर ताप्दैछु। सो यस्तै छ भन्नुपर्छ। यो तरिकाले आगो ताप्ने हो। अनि त्यसपछि अलिक रात छिपेपछि चाहिँ पस्नुपर्ने हुन्छ। अहिले चाहिँ भर्खर भर्खर रात परेको छ। अहिले कति बजेको छ भन्दाखेरि लगभग 6:30 बजिसक्यो होला। अहिले चाहिँ 6:30 अलिक बजेको छैन होला, 6:30तिर चाहिँ बज्यो होला। सो यस्तै छ, यस्तो दामी आगो बल्दैछ है, ल बबाल छ। माथि गाइजहरू अर्को माल पो भेटियो। ओ आगा खतरा बल्दैछ होइन, देख्न सक्नुहुन्छ है। यो तरिकाले आगा बल्दैछ, आमामा यस्तो मजाले हेर्दैछ, के हो भनेर हेरेको हेरेकै भइरहेको छ, यता हेरेको हेरेकै छ। हेरौँ है गाइजहरू, यस्तो हुन्छ। यो चाहिँ चरा होइन, यो चाहिँ यसलाई चाहिँ के भन्छ हौ हाम्रोतिर, यसलाई टेपासा भन्छ होइन, बनचरी बनचरी गाइजहरू, बनचरी बनचरी यस्तो हुन्छ है, बनचरी बनचरी पो भेटियो। यस्तो दामी तरिकाले यता हेरिरहेको छ, सुन्दैछ के भन्दैछ भनेर। ल गाइजहरू, यो एरियातिर सुन्नु सुनेको थियो यस्तो बबाल बबाल सासानो रुखहरू छ। अनि फेरि यो वन कुखुरा चाहिँ होइन, ए वन कुखुरा सुनिएको थियो। अनि वन कुखुरा चाहिँ फेरि अलिक नजिक नजिक रुखतिरै बस्छ कि, यही एरियामातिर सुन्नु चाहिँ सुनेको थियो। यस्तो छ व्यापारीको झ्यालहरू। अनि यो चाहिँ सासानो, यो यसको नाम चाहिँ ठ्याक्कै मैले बिर्सेँ, यस्तोहरू छ, यस्तोतिर सुत्छ कि। अनि यता माथि पनि यस्तो बबाल बबाल उनीहरूको सुत्ने ठाउँ चाहिँ छ। सो म चाहिँ यस्तोतिर जाँदैछु गाइजहरू, हेरौँ है के कस्तो छ। यस्तो यो एरियातिर छ होला, यस्तो बबाल बबाल छ ठाउँ चाहिँ गाइजहरू, हेर्नु सक्नुहुन्छ होइन। चट्ट लगाएर यस्तै यस्तै छ ठाउँ ठाउँ गाइजहरू। म चाहिँ जाँदैछु है गाइजहरू। यहाँ छ है फेरि माल, मजाले सुतेको छ टक्क लगाएर। यो चाहिँ वन कुखुरो रहेछ होइन, पोठी चट्ट हो, यस्तो दामी तरिकाले सुतेको रहेछ। अब यस्तो छ अवस्था होइन। म चाहिँ यहाँ पर गएर हान्नुपर्ने हुन्छ टक्क लगाएर। यस्तो दामी पारामा सुतेको रहेछ होइन। यसलाई प्याज तान्नुपर्ने हुन्छ गाइजहरू होइन, ठुलो सोटे करायो भने फेरि ल गाइजहरू, म चाहिँ यो तरिकाले पुरै रेडी भइसकेँ होइन। टाउकोमा चट्ट टर्च, अनि यहाँ छ गोटी गोलीहरू यस्तो ठुल्ठुलो ल्याउनुपर्छ, नभए मर्दैन होइन। चट्ट लगाएर यत्रो ठुल्ठुलोले। अनि यहाँ छ मेरो ग्याटिस, टक्क लगाएर म चाहिँ यो तरिकाले रेडी भइसकेको छु। अब म हान्छु। सो के हुन्छ हेरौँ गाइजहरू होइन। मऱ्यो भने ठिकै छ, मरेन भने फेरि अरू अरू खोज्नुपर्छ अनि फेरि हान्नुपर्छ। आजको मेरो हन्टर चाहिँ एकदम कडा तरिकाले म आएको छु। हन्टिङ चाहिँ चट्ट लगाएर पटाक्क हान्नुपर्ने हुन्छ है गाइजहरू, यसरी चट्ट लगाएर। ल गाइजहरू माल मऱ्यो है, मऱ्यो मऱ्यो। यहाँ चट्ट लगाएर आम्मा ल यस्तो छ है, छातीमै लागेछ है, यहाँ पुरै छातीमा लागेछ है गाइजहरू, छातीमै चट्ट लगाएर हेर्नु सक्नुहुन्छ होइन। ए यहाँ कहाँ लाग्यो भन्दाखेरि ए पुरै छातीमै लागेर है आम्मो यस्तो भएछ। यति नभएको भए त फेरि मर्थेन नि त गाइजहरू, प्याक्कै छातीमै लाग्यो, त्यसपछि मऱ्यो। ल आजको जुगाड भयो गाइजहरू। ए चट्ट लाएर पोठी यो चाहिँ उसको बचेर रहेछ, यस्तो छ है, यसरी राखिदिउँ। ए गाइजहरू फेरि कालिज मार्नु सफल भइयो त। यसको टाउको यस्तो छ, म हेरि नै रहेको छु यार अहिलेसम्म, भर्खरको हेर्नु त नि रगतै आउँदै रहेछ मुखदेखि त चिपचिप। ल यत्तिको चाहिँ हुनु पऱ्यो है गाइजहरू, यत्तिको सुतर त हान्नै पर्ने हुन्छ, एकदम मजाले सुत्ता गर्नै पर्ने हुन्छ गाइजहरू। यो चाहिँ यसपालिको बच्चा रहेछ, त्यही भएर एकैचोटमा एकै सर्टमा बुक्लुक्कै मऱ्यो। सो यस्तो छ है, टक्क लगाएर यस्तो छ है, यस्तो छ। अब चाहिँ यसलाई फेरि झोलामा लाउँछु यहाँ होइन, चट्ट झोलामा लाउँछु। अनि फेरि उसको साथीहरू एकछिन त खोज्नुपर्ने हुन्छ गाइजहरू होइन, फेरि नखोजी त हुँदैन। कता यतै होला साथीहरू पनि दुई चारवटा त सुनिएको थियो, अब एउटा चाहिँ भेटाइयो होइन। अहिलेसम्म उठ्नु चाहिँ उडेको छैन गाइजहरू, फेरि म खोज्दैछु चट्ट लाएर। अघि नै मैले भनिसकेँ, मेरो चाहिँ यसरी यो गलबनको टक्क टर्चलाई यसरी बाँधेर हान्नुपर्ने हुन्छ, नभए यहाँ माथि टाउकोमा लाउनु अप्ठ्यारो हुन्छ नि त, त्यही भएर चट्ट। अब यस्तै छ। अब फेरि म उसको साथीहरू खोज्छु, हेरौँ गाइजहरू, मेरो भिडियो हेर्दै गर्नु होला है, फेरि मार्छु कि अरू पनि। अब चाहिँ यता माथितिर अनि यता परतिर चाहिँ सुनेको थिएँ, अब त्यता म लाग्छु है गाइजहरू। ल म चाहिँ यस्तै ठाउँतिर अहिले खोजिरहेको छु गाइजहरू, फेरि भेटाउनु सकिएको छैन। यस्तो बबाल यस्तो बबाल बबाल ठाउँहरू रहेछ, ए हेर्नु सक्नुहुन्छ होइन। यही एरियातिर सुनिनु चाहिँ सुनेको थियो, फेरि भेटाउनु सकिएन त हौ। कता कता गएछ, यस्तो खतरा खतरा झ्यालहरू छ यता, यस्तो खतरा झ्यालहरू छ है, व्यापारीको झ्यालहरू होइन, सुत्नै पर्ने हो यस्तोमा चाहिँ, तर छैन, देखिँदैन। अब म खोज्दै खोज्दै यता तेर्सो तेर्सो लाग्छु। अघि चाहिँ यहाँ तल मारेको मैले चाहिँ तल होइन, अब चाहिँ यता खोज्दै खोज्दै म लाग्छु गाइजहरू। सो हेरौँ आज बा दुईवटा जति मारिन्छ, अहिले एउटा एउटा मात्रै मारिरहेको छु होइन। चट्ट यो वन कुखुरा त बा दुईवटा पनि मार्नु सकिन्छ, फेरि अलिक सानो पनि हुन्छ, तर एकदम चङ्खो हुन्छ चङ्खो चाहिँ। ल यस्तै छ है ठाउँ चाहिँ, यस्तो घनाघोर जङ्गलको बिचमा छु म चाहिँ अहिले चट्ट लगाएर। ए सर्पा रहेछ गाइजहरू, म डेन्जर तरिकाले बसिरहेको छ, ढुकिरहेको छ यसले पनि माल। यो पनि हन्टिङमै होला अहिले चट्ट लगाएर होइन, कतातिर माल छ आएपछि दिइहाल्नुपर्छ भनेर एमो एक्सनमा टाउको मासतिर पारेर यसको पुच्छर चाहिँ यता कुङ्क्रुक्क पारेर यस्तो दामी चाउचाउ तरिकाले बसिरहेको छ। ठैट यस्तोले अनि गाइजहरू दियो भने त सकियो नि।
र पनि यस्तो डेन्जर मलले पनि हन्टिङ चाहिँ छोडेको छुइनँ है गाइजहरू। यस्तै छ, कता कता अरू पनि हुनसक्छ हौ यस्तो त। आम्मो, अब म चाहिँ यतातिर लाग्छु है गाइजहरू। यसलाई चाहिँ म यत्तिकै छोडिदिएँ यहीँ, अब यसको पनि जिन्दगी मोच होस् यहीँ, के ढुक्दै बसोस् है। म चाहिँ लागेँ अब गाइजहरू, चट्ट लगाएर नजिक ल्याइदिउँ न त हौ, खतरा छैन त आम्मा। त हरियो खालको सर्पाले त अनि बिटाउने रहेछ नि त अहिले पनि। जाडो याम छ र पनि यो गुफा पस्दैन क्या। यो हरियो खालको सर्पा प्राय 12 महिनामा 12 महिनै देखा परेको हुन्छ। यस्तो डेन्जर हुन्छ, फेरि ठुङ्यो भने त यसले बिजोग बनाउँछ नि गाइजहरू। हरियो सर्पा है गाइजहरू, हरियो सर्पा। ढेट गाइजहरू, यस्तो लोभ लाग्दो लोभ लाग्दो ठाउँमा पनि छैन त, यस्तो बबाल बबाल छ है बस्ने ठाउँ चाहिँ। यता माथितिर त्यस्तै छ, हेर्नु सक्नुहुन्छ, कडा छ। यता परतिर त्यस्तै हो, एउटै छैन त हौ, यति रहेछ है गाइजहरू। ऊ यहाँ परदेखि चाहिँ अघि एउटा उडेर गयो, त्यो पनि चिलाउनेको बोटदेखि। यस्तो दामी झ्याल त थिएन नि, छैन होला भनेर त्यत्तिकै नौजाइ आउँदै थिएँ, भर्र उडेर गएको गाइजहरू। यस्तो दामी दामी ठाउँतिर चाहिँ यो उसको पुत्ला पनि छैन ल, हेर्नु सक्नुहुन्छ। यस्तो बबाल ठाउँतिर म ओझाइरहेको छु है गाइजहरू। म चाहिँ यता छु, सल्याक्कै थाक्यो गाइजहरू, के गर्ने त अब, खोज्नु त पर्ने नै हुन्छ। आज एउटा जति माल ठ्याक्कै फेरि पारेर लैजाउँ भनेको होला जस्तो छैन गाइजहरू, सल्याक्कै थाकियो, भोक भोक पनि लाग्नु थाल्यो। अघि खाजा खाएकोले पनि काम गरेन, अघि फेरि खाजामा त्यही हो होइन। अहिले चाहिँ 8 बजिसकेको छ गाइजहरू। अब म एक लट यसरी यता तलतिर, यता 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 मुनितिर खोज्दै खोज्दै फर्किन्छु, तलतिर झर्छु घरतिर गाइजहरू। छैन है यस्तो बबाल बबाल ठाउँतिर पनि ल, यस्तै छ है। ल गाइजहरू, म चाहिँ तल आइसकेँ। अनि आज चाहिँ मात्र एउटा जुर्यो यहाँ छ, चट्ट लाएर होइन, हेर्नु सक्नुहुन्छ। यहाँ के के छ त, चट्ट लाएर टक्कै पानी बोकेको थिएँ। आजको माल एउटा यही हो मेरो झोला चाहिँ, जहिले म यही बोक्छु जङ्गल जाँदा, किन भन्दाखेरि सजिलो नि त, बोराको भने फाटी जाँदा पनि केही हुँदैन नि त, त्यही भएर। ल गाइजहरू, आजको माल त एउटै छ त, टाउको उठाउँदैछ त यसले पनि दामी पारामै। ल नजिकदेखि हेरौँ है गाइजहरू, पोठी वन कुखुरा पोठी यस्तो हुन्छ, चट्ट लाएर यस्तो छ, सानो यसपालिको उसको बचेर यस्तै छ है, यस्तै छ। यहाँदेखि रगत आएछ है, कलाएको छातीमै। यसो पुच्छर पनि कति सानो, च्याट्टको छाट्ट लाएर चिटिक्कै परेको, टाउको यता छ, यसरी छ है। ल यति भयो आजको माल। सो यस्तै भयो, अब चाहिँ घरतिर लाग्ने हो गाइजहरू। म चाहिँ अहिले तल आइसकेको छु। यस्तो छ मेरो हुलिया, माथि टोपी, यहाँ गलबन होइन, चट्ट लाएर गलबन त लाउनै पर्ने हुन्छ, नभए चिसोले घाँटी दुख्न सक्छ। अनि टोपी लगाइएन भने एकैछिन रुगा लाग्छ, यस्तो धेरै चिसो छ। यस्तै भइदियो आजको हन्टिङ चाहिँ मेरो गाइज। सो के कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु होला। अब चाहिँ म लगभग लगभग घरतिर लाग्छु, तल आइसकेको छु, माथिदेखि खोज्दै खोज्दै झरेको यहाँ माथिदेखि टक्क अहिले चाहिँ म यस्तो बाटोमा छु होइन, चट्ट लगाएर अब यहाँनिर तलतिर लाग्नुपर्ने हुन्छ घर चाहिँ। मैले अघि नै भने आजको मेरो रातभरिको भन्दा पनि अघि दिउँसो निस्केको, म कति 4 बजीतिर निस्केको होला। अघि 4 बजीदेखि अहिले लगभग 8:30 बजीसम्मको अहिलेसम्मको मेरो सिकार है गाइजहरू, यस्तै छ। ल यस्तो बबाल छ गाइजहरू। सो अब चाहिँ म लागेँ चट्ट लगाएर यसलाई झोलामा लाउँछु, त्यसपछि घरतिर लाग्छु। मेरो झोलामा केही छैन गाइजहरू, एउटा पेप्सी छ, खाली पेप्सी, चट्ट यसलाई यहाँ लाउने होइन। अनि त्यसपछि घरतिर हान्नुपर्ने हुन्छ। यस्तै छ। यहाँ छ मेरो गुलेली चाहिँ, इस मेरो गुलेली चाहिँ, ल गुलेली पनि लगाइदिन्छु। यस्तै मार्नु आज पनि मेरो गुलेलीले होइन। फेरि यो यस्तो खतरा खालको हो नि त गुलेली, यसले टन्काइदिएपछि मिस्टेक भनेको चाहिँ अहिलेसम्म भएको छैन। अबको दिनहरूमा भयो भने थाहा भएन, अहिलेसम्म चाहिँ भएको छैन। हानेपछि मरेकै छ है। ल सो गाइजहरू अब चाहिँ घरतिर लाग्यो।